जापानका विभिन्न ठाउँहरूमा यति बेला सुनामीको चेतावनी जारी गरिएको छ, यो सबैलाई थाहा छ। अनि मेरो अघिल्लो भिडियो देख्नुभयो भने हामी स्कुलमा आउँदाखेरि चाहिँ करिब 9 बजेर 20-30 मिनट जाँदाखेरि एकैपटक सबैको फोनमा सुनामीको चेतावनी जारी भयो। त्यसपछि मैले भिडियो खिचेको थिएँ।
आज बिहानदेखि बजेको बजै छ।
त्यो पनि देख्नुभयो। त्योभन्दा अगाडि 8:30 बजे पनि साइकलमा हिँड्दै गर्दाखेरि चाहिँ सुनामीको चेतावनी जारी गरिएको थियो अनि बाटोमा हिँड्ने सबैको फोन बजेको थियो। त्यसो हुँदाखेरि मान्छेहरू एकैचोटि अत्तालिएका थिए। खास भन्ने हो भने स्कुल सकिसकेपछि चाहिँ अनि मैले सेन्दाई स्टेसनमा गएर हेरेँ, त्यहाँ पनि ट्रेन बन्द थियो।
आज खास भन्ने हो भने योदोबासी पुरै खाली छ।
ट्रेन बन्द भएपछि मान्छेहरू चाहिँ बाहिरै बसिरहेका थिए ट्रेन चल्ने आशामा।
ल, आज ट्रेन बन्द भएर सबैजना बाहिरै बसिरहेछ।
अनि आज मेरो ट्रेन चल्दैन होला काममा जानको लागि, त्यसको लागि चाहिँ बस आउने कुरा छ, बसमा जाने हो काम गर्न। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जापानमा आज किन सुनामीको चेतावनी जारी गरियो भन्ने बारेमा प्रश्न पार्न चाहन्छु। वास्तवमा रुस, यहाँहरू सबैलाई थाहा छ, रसिया भनेर चिन्ने देश रुसको कामचाटका प्रायद्वीप नजिक चाहिँ 8.7 म्याग्निच्युडको भूकम्प गएपछि होक्काइदोदेखि है, जापानको होक्काइदोदेखि वाकायामासम्मको जापानको प्रशान्त तटमा 3 मिटरसम्मको सुनामीको चेतावनी जारी गरिएको छ। रुसको कुनै एउटा प्रायद्वीपमा, टापुमा चाहिँ 8.7 म्याग्निच्युडको भूकम्प गएपछि चाहिँ यति बेला जापानमा पनि सुनामीको चेतावनी जारी गरिएको हो।
यो जापान भयो, यो चाहिँ रुसको कामचाटका है।
प्रायद्वीप भनेको कुनै एउटा द्वीप हो, आइल्यान्ड जस्तो, त्यहाँ यो भूकम्प गयो। अनि तपाईँहरूलाई थाहा छ कि रुसदेखि जापानसम्मको समुद्र जोडिन्छ। अब यो तपाईँको कामचाटका प्रायद्वीप भनेको चाहिँ रुसको प्रायद्वीप चाहिँ समुद्रमा छ नि त, त्यो समुद्र जापानसम्म जोडिन्छ। त्यसकारण भूकम्प त्यहाँ गए पनि समुद्रको छालहरू चाहिँ अब आउँछ भनेर चेतावनी जारी गरिएको हो।
कामचाटका यो भयो होइन, जहाँ चाहिँ 8.7 म्याग्निच्युडको भूकम्प गयो होइन। यो रुस त यो ठुलो भयो है, यो जापान हो होइन। यहाँहरूले मजाले बुझिराख्नु भयो होला। तपाईँको यहाँ भूकम्प जाँदाखेरि चाहिँ यहाँको छालहरू चाहिँ यहाँसम्म आउनु ठुलो कुरो भएन नि त भन्ने कुरो क्या। महाभूकम्पले यहाँ भूकम्प झ्याम्मै जाँदाखेरि चाहिँ समुद्रको पानीहरू चाहिँ यो तपाईँको यी म जहाँ छु नि यो सेन्दाई हो, यो यहाँ त्यो छाल चाहिँ अब यहाँसम्म आउने भयो भनेर अहिले सुनामीको चेतावनी जारी गरिएको हो।
सुनामीको छालहरू त जापानसम्मै पुगिसकेका छन्। विभिन्न बन्दरगाहमा छालहरू रेकर्ड भएका छन्।
2011मा पनि महाभूकम्पपछि चाहिँ सुनामी आएको थियो सेन्दाईमा, म बस्ने ठाउँमा। समुद्रको पानी यसरी बाहिर आएर हेर्नु न, सहर छिरेको थियो। समुद्रको पानी पुरै सहरमा छिरेपछि के हुन्छ, यसरी बगाइदिन्छ।
मियागी है, मियागी प्रान्तकै इसिनोमाकीमा चाहिँ 50 सेन्टिमिटरसम्मको सुनामी गएको छ। त्यसपछि कुजी इवातेको कुजी भन्ने ठाउँमा 60 सेन्टिमिटरको चाहिँ चेतावनी रेकर्ड गरिएको छ भने टोकाचिमामा 40 सेन्टिमिटर र एरिमो होक्काइदोमा चाहिँ 30 सेन्टिमिटरको चेतावनी जारी गरिएको छ सुनामी।
ल यहाँ हेर्नु है समाचारहरू। यी रुसको चाहिँ त्यही अघिको ठाउँमा 8.7को भूकम्प जाँदा मान्छेहरू चाहिँ सुनामीबाट बच्नको लागि, समुद्री छालबाट बच्नको लागि त्यो सुनामीबाट बच्ने घरहरूमा माथि चढिसकेका छन् यी।
तपाईँहरूलाई भनौँ, म सेन्दाईमा बस्छु र सेन्दाई विमानस्थल बिहान 9 बजेर 40 बजेदेखि चाहिँ यति बेला बन्द गरिएको छ र केही उडानहरू चाहिँ स्थगित भयो भने, कुनै विमानहरू सेन्दाई झर्नुपर्ने थियो भने अन्तै मोडिएको छ है। विज्ञहरूले यो जोखिम चाहिँ लामो समयसम्म रहन सक्छ भनेका छन्। अधिकारीहरूले सुनामीको जोखिम धेरै घन्टासम्म रहन सक्छ र पछि आउने छालहरू अझ ठुला हुन सक्ने चेतावनी दिएका छन्। वास्तवमा जापानमा बस्ने मान्छेहरू किन डराउनुपर्छ भने यसअघि 1952मा 9 दशमलव 0 म्याग्निच्युडको महाभूकम्प जाँदाखेरि चाहिँ 10 मिटरभन्दा बढीको सुनामी आएको थियो। अहिले पनि लगभग त्यति नै, 9 जति नै, 8.7 भनेको त्यति नै हो। कामचाट्का प्रायद्वीपमै शक्तिशाली भूकम्प गएको छ र त्यो भूकम्पले चाहिँ छालहरूलाई बिस्तारै जापानतर्फ ल्याइरहेको छ भनेर विज्ञहरूले चाहिँ चेतावनी दिएका छन्। अब वैज्ञानिकहरूले चाहिँ खतराको घन्टी टरिएको जानकारी नदिएसम्म चाहिँ समुद्र वरपरका मानिसहरू चाहिँ सेफली बस्नुपर्ने हुन्छ। हामीले सरकारी तपाईँको सूचनाको भर पर्नुपर्ने हुन्छ। त्यही हो कुरा।